अङ्गालो। आज मेरो 31औं फलोअप। उसले छाडे पनि उसका यादहरूले नछोडेपछि बढ्दै गएको ऊप्रतिको एकोहोरो मायाले मानसिक रोगको आधिकारिकता पाएको पनि झन्डै 1.5 वर्ष पुगेछ। पहिलो दोस्रो पटक घरकाले कसरी अस्पताल पुर्याए त्यो मलाई याद नै छैन। त्यसपछिका 5वटा फलोअपमा बुवा जानुभयो मलाई लिएर। त्यसपछि म आफै जान थालेको हुँ। आज मेरो 31औं फलोअप। उसको यादबाट हटाउन म औषधि खाँदैछु, तर त्यसको बास्नाले पनि उसैको झझल्को बटुलेर आउँछ। +2 पछि ऊ मेडिकल लाइनतिर लागेकी छे भन्ने त थाहा भएकै हो, तर कुन रोगको सन्दर्भमा पढ्दैछे वा के पढ्दैछे भन्ने थाहा थिएन र पाएको छैन मैले। डाक्टरसँग 4 बजेको अपोइन्टमेन्ट थियो। म 3:45 हस्पिटल पुगेको हुँदो। हस्पिटलमा पुग्न साथ फार्मेसीबाट निस्केको दबाईको गन्ध हावाको झोक्कासँगै फोक्सोमा पुग्यो र फोक्सोबाट मुटुमा, त्यसपछि मानसपटलमा उसका तस्बिरहरू रिङ्न थाल्यो। मुखबाट अनायासै उसका नाम निस्कियो, मेनुका। हरेक पटक जब म उसलाई भुल्न अस्पताल छिरेको हुन्छु, यसै गरी उसको नाम अनायासै उच्चारण भइदिन्छ। यी ओठहरूलाई घुस दिएकी थिए उसले, भनेकी थिए मलाई तिम्रा ओठहरू बहुतै मनपर्छन्। अस्मित। मैले जिस्किँदै भनेको थिएँ, यी ओठहरू खाइदेऊ न त उसो भए। छि, जुठो लाग्छ। उसले यति भनेपछि म खित्का छोडेर हाँसेको थिएँ। सायद ऊ पनि यस्तै कुनै ठुलो अस्पतालमा ठुलै डाक्टर भएकी होली, बिरामी जाँच्दै होली, कि सिफ्ट सकेर घर फर्की होली, कि बिदा होला उसको आज। सर हजुरको के थियो? काउन्टरमा बसेकी अधवैसे युवती बोलिन्। म झस्किएँ। ओहो, मभन्दा अघिका मान्छे त काम सकेर हिँडिसकेछन्। अघिसम्म लाइनको अन्त्यमा भएको म अहिले मबाट लाइन सुरु भए झैँ थियो। डाक्टर सुधीर खकुरेलसँगको फलोअप हो, म बोलेँ र हातमा भएको फेब्रिक झोला उसलाई थमाइदिएँ। फलोअपका रिपोर्टले मात्रै 5 केजी जति गह्रुङ्गो भएको थियो होला। उसले प्यासेन्ट रजिस्टर निकाली र हस्पिटलको लेटरहेडमा डाक्टर सुधीर खकुरेल मानसिक रोग विशेषज्ञ लेखेको छाप लगाइदिई र छेउमा बसेकी अर्की युवतीलाई पास गरी। अर्की युवतीले फटाफट कम्प्युटरमा केही टाइप गरी र भनी, 700 दिनुहोस्। खल्तीबाट 1000को नोट झिकेर दिएँ। उसले बिल र पैसा फिर्ता दिई। म काउन्टरबाट सरासर पहिलो तल्लातिर लागेँ। सिँढी उक्लँदै गर्दा एक दुई नर्सहरू तल झर्थे। मेरा आँखामा उनीहरूका आँखा ठोक्किन्थे अनि म रेलिङतिर हेरे झैँ गर्थेँ। कोठा नम्बर 100, मैले छिर्नुपर्ने कोठा। म छिरेँ र इन्ट्री डेस्कमा फाइल दिएँ। त्यही डेस्कमा भएकी एउटी नर्सले मेरो प्रेसर नापिन् र रजिस्टरमा टिपिन्। मलाई इलेक्ट्रिक काँटामा चढ्न लगाइन् र तौल लेखिन्। फेरि उचाइ नापिन् र भनिन्, पर्खिँदै गर्नुहोस् है, बोलाउँछु। म सरासर गएँ र पर्खाइका लागि राखिएका कुर्सीमा बसेँ। बसेर डेस्कमा हेर्दा ती नर्स त्यहाँ थिएनन्। एउटा ठिटो आएर बसेको थियो। मेरो आँखा भित्ताको ठुलो टिभीतिर पुगे, जहाँ एनिमल प्लानेटका च्यानलमा एउटा सिंहले कस्तुरीलाई गर्लम्म अँगालो हालेर घाँटीमा उसै गरी चुम्बन गर्दै थियो, जसरी मेनुकाले मलाई +2को बिदाईको दिन लाइब्रेरी पछाडि लगेर गरेकी थिए। तर यी दुई चुम्बनमा फरक के थियो भने टिभीको कस्तुरीले देह त्याग्यो अनि म मायाको कस्तुरी बनेर न मर्नु न बाँच्नुको दुविधामा झिनो हाँसको त्यान्द्रो लिएर जिन्दगी बाँचिरहेछु। सिंहले कस्तुरी मार्यो, काँचै चपायो, तर उसले मलाई जिउँदो लास बनाएर छोडेर हिँडी। कस्तो चिज हो यो माया, जेमा पनि उसैलाई नै देखिने। सिंहले कस्तुरी खानु जायज छ अनि के मायाले माया खानु जायज हो त? तँ उसलाई भुल्न आएको कि सम्झन? अन्तर्मन बोल्यो। मर्छस् यस्तै ताल हो भने विचार गर। मनले फेरि थप्यो, अहो हो त। म झस्किएँ र आँखा टिभीबाट झिकेर हस्पिटलका भित्ताहरूमा डुलाउन थालेँ। त्यहाँ सायद 10-12वटा कोठा थिए। हरेक ढोकाको छेउमा लोभ्याउने फन्ट र आकर्षक फ्रेममा डाक्टरका नाम र उनीहरूको हेर्ने विषय लेखिएको थियो। कोठा नम्बर 101 डाक्टर सुधीर खकुरेल, मानसिक रोग विशेषज्ञ। कोठा नम्बर 102 डाक्टर रामचन्द्र देवकोटा, प्रसुति तथा स्त्री रोग विशेषज्ञ। एक एक गरेर पढेपछि मानसपटलमा अनौठो वाक्य आयो। कोठा नम्बर देब्रे छाती डाक्टर मेनुका शर्मा, पीडा चोट र याद विशेषज्ञ। हाहा, थैट एक्लै पो हाँसेछु, चर्कै हाँसेछु क्यारे। सबैले मतिर हेरे। प्रेमको वियोगले निम्त्याएको निराशापन अनि निराशापनले निम्ताएको पागलपन र पागलपनले निम्ताएको त्यो हाँसो। म रातो पिरो भएँ र चुपचाप बस्न थालेँ। मेरो सिधा अगाडि इन्ट्री डेस्क र डेस्कमाथि भित्तामा भित्ते घडी थियो। घडी हेरेँ, 4:30 भइसकेको रहेछ। ओहो, डाक्टर आउनुपर्ने त, किन नआउनु भएको रहेछ? नआउनु हुने रहेछ कि? आफैसँग बोलेँ। नजर इन्ट्री डेस्कतिर लगेँ। त्यहाँ घडी अघिको ठिटो थिएन। एउटी युवती थिई, हरियो गाउन लगाएकी अनि कपालमा प्लास्टिकको टोपी लगाएकी, अनुहार ढाकिने गरी मास्क लगाएकी, केही लेख्दै व्यस्त थिई। मेरा आँखाले उसलाई एकोहोरो हेरिरहेँ। कोही केटीलाई एकपटक केही बेर हेरेँ भने म हरेक केटीमा मेनुका देख्थेँ। यसपालि पनि त्यस्तै भयो। मन बोल्यो, ओइ हेर त, के देखिस्? देखिस्? ऊ हेर, ती मृगका जस्ता आँखा, तैँले पौडी खेलिरहने तलाउ होइनन्? ती पातला परेलामा लगाइएका हल्का गाजल तेरा औँलाहरूले लगाइदिने जस्तो लाग्दैन? तेरा ओठहरूले कैयौँ पटक छोइरहने होइनन् त्यो दाहिने आँखा मुनिको कालो कोठी? चुपलाग पागल, मस्तिष्क झोक्कियो र थप्यो, तै नाथे मन मन भनेर त यो अर्ध पागल बनेको हो। अब बोल त। मस्तिष्कले यति बोलेपछि मन मौन भयो, तर घडी भने बेचैन थियो। 4:45 भएछ। ओहो, डाक्टर आउनुभयो क्या हो, आफै बोलेँ। म बसेको ठाउँबाट जुरुक्क उठेर इन्ट्री डेस्कतिर लागेँ। Hello, excuse me. उसले पुलुक्क हेरी। ओहो, यो हेराइ सिधै सधैँ मुटु चिरिरहने त्यही तेरो मोबाइलको वाल होइन? मन बोल्यो। चुपलाग भने जा, मस्तिष्क बोल्दै थियो। मस्तिष्कलाई उछिनेर म बोलेँ, डाक्टर सुधीर खकुरेल आउनुहुन्न? प्यासेन्ट छ र? यो आवाजले मलाई तरङ्गित बनायो। सयौँ पटक पुराना फोन कलहरू दोहोऱ्याएर मैले हरेक रातहरू कटाउने सुन्ने आवाज नै थियो यो। होइन, आज मलाई अरू दिनभन्दा बढी यस्तो के भइरहेछ? म भ्रममा छु कि केमा छु? मेरो सास अचानक बढ्न थाल्यो। मलाई एउटा छटपटी जस्तो भयो। म केही बोल्नै सकिनँ। सर, प्यासेन्ट छ र? हँ, प्यासेन्ट छ? हजुर, म नै हो। ए, यति भनेर उसले फोन थिच्न थाली। म एकटकले उसैलाई नै हेरिरहेँ। हेलो सर, नमस्कार, कति बेला आउनुहुन्छ सर? हस् सर, हजुरको प्यासेन्ट ओटीमा वेटमा छन्। ओके सर, एकछिन बस्नुहोस् है, आउँदै हुनुहुन्छ। म अब एकछिन यहाँ बसेँ भने के हुन्छु म आफैलाई थाहा थिएन, तर पनि म मौन उभिरहेँ। उसले नाम सोधी। सर, हजुरको नाम? हजुर, नाम भन्नुहोस् न। अस्मित, अस्मित लामिछाने। उसका आँखा अचानक ठुला ठुला भए। होइन, किन यसरी हेरी यसले मलाई? म पो भ्रममा छु, यसलाई के भयो र खाम्ला चाहिँ हेरी। उसले बन्डलहरूबाट मेरो फाइल निकाली र सरसर्ती हेर्न थाली। फाइल हेर्दा हेर्दै ऊ सुक्क सुक्क गर्न थाली। अचानक उसका आँखा रसिला भए। आँखाका डिलमा नअटेपछि आँसु छचल्किएर गाला हुँदै मास्कभित्र पसे। ऊ जुरुक्क उठेर डेस्क बाहिर निस्की। दाहिने हातले फाइल डेस्कमा फ्यात्त फाली र देब्रे हातले मास्क खोली। सेकेन्डको पनि सानो समयमा उसले यति गरिसकेकी थिए। मैले परेला झिम्काउन नपाउँदै ऊ मेरो छातीमा ठोक्की र डाँको छोड्दै कराई, अस्मित, अस्मित, के भएको तिमी? चिनेनौ म मेनुका। मेरो होस हवास ठेगानामा रहेन। मुटु फुटे झैँ लाग्यो। उभिएको जमिन भाँसिए झैँ भयो। आकाश खसे झैँ भयो। आँखाबाट लाभा बर्सियो। आँखा बन्द गरे अनि मुखबाट ज्वालामुखी रोदनको स्वर सँगै पड्कियो, मेनुका, मेनुका, मेनुका। मलाई सास फेर्न पनि अप्ठ्यारो भयो। म बिस्तारै निसासिन थालेँ। सायद अकाम्य क्रिया देखायो होला शरीरले। र त झ्वाट्ट उसैलाई अङ्गालोबाट फुत्काएँ र बन्द आँखा झ्वाट्ट खोलेँ। आँखा खोल्दा म मेरै खाटमा थिएँ। ड्युटीबाट आएर बिस्तारामा पल्टिएको त ड्रेससँगै निदाएछु। थैट, कस्तो काली लाग्दो दिवा सपना। कस्तुरी।